हामी यति बेला राजविराज स्थित यो कुनौली मोडमा छौँ। यो नेपाल प्रहरी बिट एकजना पूर्व जनप्रतिनिधिले बनाइदिएको छ। यो प्रहरी बिटमा ड्युटीमा रहेका एकजना प्रहरी हवलदारले पत्रकारमाथि दुर्व्यवहार गरेका छन्। यो प्रहरी बिटको तस्बिर लिन खोज्दा प्रहरी बिटमा रहेका सुरक्षाकर्मीहरूले प्रहरीमाथि दुर्व्यवहार गरेका छन्।
तँ हट न अगाडि से हो।
यो नेपाली प्रहरी बिट हो। यो बिटमा सुरक्षामा रहेका प्रहरीहरूले हाम्रो तस्बिर किन लिनुभयो, यो तस्बिर डिलिट गर्नुहोस्, नभए जिल्ला प्रहरी जानुहोस् भनेर पत्रकारलाई दुर्व्यवहार गरेका छन्। र सप्तरीमा केही दिन यता जिल्ला प्रहरी कार्यालय सप्तरी र प्रहरी प्रशासनबाट प्रेस स्वतन्त्रता हननका घटनाहरू व्यापक रूपमा अगाडि बढेको छ। शान्ति सुरक्षा खलबिलिएको अवस्था छ। सप्तरी इतिहासकै कठिन मोडबाट गुज्रिरहेका छन्। शान्ति सुरक्षा छैन, तस्करी बढेको छ, भ्रष्टाचार बढेको छ। प्रहरी प्रशासनबाट स्थानीयवासी असुरक्षित महसुस गरिरहेको अवस्थामा प्रहरीले पछिल्लोपल्ट यो पत्रकारमाथि पुनः घटना गरेको छ। र यहीँबाट म नेपाल सरकार, गृह मन्त्रालय, प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, सप्तरीमा कानुनी राजको स्थापना होस्, संविधानको पालना होस्, प्रहरी प्रशासनले आचरणमा बसुन् र स्वतन्त्र रूपमा यहाँका पत्रकारहरूले पत्रकारिता गर्न खोजुन् भन्ने हाम्रो आग्रह छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, राजविराज, सप्तरी।